म एकदम चिल जली पर्सन छु रियल लाइफमा चाहिँ। अनेस्टली भन्दाखेरि त म अलिक टमबोय खालके होइन, केटाहरूसँग धेरै घुलमिने अनि छोटो छोटो कपाल काट्नु मनपर्ने त्यस्तो खालके जली पर्सनालिटी हो। पहिला एकदम क्लब पर्सन म।
ए क्लब। क्लब। अहँ।
मलाई एकदमै मनपर्ने साथीभाइहरूसँग चाहिँ विकेन्डमा क्लब जाने, नाच्ने, यस्तो गर्ने बानी भएको छ दया दाई जस्तो होइन, दया दाईले गर्नुहुन्थ्यो नि यस्तो।
गर्न पाएँ है। अँ।
फिमेल र मेल सेक्सनको चेक पोइन्टबाट पास हुने बेलामा चाहिँ मैले मफलर सफलर लगाएर गएको थिएँ अनि क्याप स्याप लगाएर गएको थिएँ। चेकिङ पोइन्टमा बस्ने सेक्युरिटी महिलाले चाहिँ सर तपाईँको उता हो भनेर, तपाईँसँग काम गर्न मन छ तर तपाईँको कपालै छैन। कहिलेकाहीँ जे छौँ नि त्यो वियर्ड भनेर भनिरहेको हुन्छ नि, त्यो केही समयसम्म जिद्दी भएर पनि बसिरहनुपर्छ कि, किनभने मान्छेलाई त्यो बिलिभ पनि गराउनुपर्छ। There are different खालके महिलाहरू, डिफ्रेन्ट डिफ्रेन्ट सोच राख्ने महिलाहरू पनि छन् है।
होइन?
अब म हेर्नु, मलाई एकचोटि हेर्नु न यार, कोही निर्देशकले लाइन मार्ला मलाई।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मेरो छेउमा आज एकजना आमा हुनुहुन्छ। फिल्म आमा यही फागुन 9 गतेबाट अल नेपाल रिलिज हुँदैछ। दिपेन्द्र के खनाल निर्देशित फिल्मलाई प्रतीक्षित रूपमा हेरिएको छ। यो फिल्मको विशेष गरी विषयवस्तु र यसमा अभिनय गर्नुभएका कलाकारहरूले गर्दाखेरि यो फिल्म तपाईँहरूमाझ सम्भवतः प्रतीक्षित बनिरहेको हुनुपर्छ र फिल्म यही फागुन 9 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। मसँग हुनुहुन्छ फिल्ममा आमाको भूमिका निर्वाह गर्नुभएकी नायिका सुरक्षा पन्त। स्वागत छ रमाइलो छमा।
धन्यवाद, नमस्ते।
र यसरी आमा भनेर सम्बोधन गर्दा कस्तो फिल हुन्छ तपाईँलाई?
भाग्य छैन है रियल लाइफमा, त्यही भएर झसङ्ग हुन्छ, ए अँ त है त्यो बाटो पनि छ है लाइफमा भने जस्तो।
त्यही त, तर एउटा भूमिका त निर्वाह गर्नु छ त, गर्नुभएको छ तपाईँ।
हजुर, अहिलेसम्मको फिल्ममा उत्सव यस्तो सरसर्ती हेर्दाखेरि प्रायःसम्म मैले आमाकै भूमिका निर्वाह गरिरहेको छु कि सुरुदेखि नै, जस्तै धनपति भयो अनि अर्को एउटा सुस्केरा भन्ने चलचित्र पनि छ। जस यो रोल चाहिँ अलि धेरै नै गरिरहेको हुनाले
भनेपछि त तपाईँलाई विशेष गरी मेकरहरूले आमाकै रूपमा देख्न थाले कि क्या?
खै त्यही भएर कपाल सपाल काटिदिएँ मैले। आमा होइन, ठिकै छ त्यो। अब यस्तो छ, त्यो एउटा एकदमै जिम्मेवारीपूर्ण रोल हो कि आमा भनेर सितिमिति यत्तिकै गर्न मिल्दैन। त्यो रोल गर्नलाई चाहिँ अलिकति रेस्पेक्टै गरे हो जस्तो फिल हुन्छ मलाई, त्यो लेभलमा सोचिदिनुहुन्छ, खुसी लाग्छ।
तर विशेष गरी अलिकति नायिकाहरू र अलि नवप्रवेशीहरूले आमा दिदी होइन, नवप्रवेशी होइन ले चाहिँ आमा दिदी फुपूको भूमिका गर्न अलि हिचकिचाहट गर्ने गरेको सुनिन्छ अथवा गरिरहनु पनि भएको छैन होइन।
कस्तो राम्रो शब्द कि नवप्रवेश।
तर तपाईँ चाहिँ एक दुईवटा फिल्म खेल्ने बित्तिकै ठ्याक्कै आमाकै रूपमा स्थापित हुनुभयो होइन। भनेपछि तपाईँले किन यो चुनौती मोल्नुभयो?
चुनौती हो यो।
चुनौती हो नि होइन र?
तर ट्यागलाइन लागेपछि लागेको लागै हुँदो रहेछ फेरि। यसमा चाहिँ आमा भन्दा पनि छोरीको क्यारेक्टर हो यो सिनेमामा चाहिँ, अनि आमा चाहिँ यो हुन नसकेको आमा, आमा भइसकेको छैन कि ऊ चाहिँ हुने प्रयासमा छ अनि त्यसमै सङ्घर्ष गरिरहेको छ, त्यो खालको आमा हो।
ओके।
अब तर यस्तो हुन्छ, अब तपाईँले कुनै रोल गर्दैमा तपाईँलाई त्यसैमा डिफाइन भएर बस्नुपर्ने बाध्यता हुँदैन। यदि मेकरहरूले नयाँ नयाँ किसिमले सोच्न सक्नुहुन्छ भने हामीलाई डिफ्रेन्ट रोल्सहरू अफर आउन पनि सक्छ। त्यो भनेको कथा नबनिरहेको अवस्था हो जस्तो लाग्छ मलाई। डिफ्रेन्ट रोलको लागि अझै त्यो लेखिएको छैन, लेख्यो भने पक्कै पनि।
जस्तो दुईवटा फिल्ममा ब्याक टु ब्याक आमा बन्दाखेरि कतै म टाइपकास्ट बन्छु भन्ने डर लाग्यो कि लागेन कुनै बेला?
छैन, आफ्नो पर्सनालिटी डिफ्रेन्ट छ है उत्सव। रियल लाइफमा चाहिँ ठ्याक्क जुन क्यारेक्टर मैले रियल लाइफमा गरिरहेको छु त्यसको ठ्याक्क उल्टा छ रियल लाइफमा चाहिँ, अनि त्यो पर्सनालिटीको त क्यारेक्टर अझै गर्नै बाँकी छ। त्यस्तो डर चाहिँ लाग्दैन मलाई। मैले पहिले नै मच्योर्ड खालको पर्फर्मेन्सहरू गरिसकेँ भनेपछि अब अलिकति यङ अनि अलिकति जली पर्फर्मेन्स गर्नको लागि चाहिँ त्यो मच्योरिटीले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। I think अझै निखारिएर अभिनय आउँछ कि जस्तो पनि लाग्छ।
ओके। र तपाईँ अहिले एकदम यौवन जोवन भएको बेला होइन,
जोबन।
अलिकति स्क्रिनमा चाहिँ आफ्नै उमेर अनुसारको अथवा आफ्नै भावना मिल्ने खालको भूमिका निर्वाह गर्न पाए हुन्थ्यो जस्तो लाग्दैन?
एकदम लाग्छ, एकदमै लाग्छ होइन। म एकदम चिल जली पर्सन छु रियल लाइफमा चाहिँ। अनेस्टली भन्दाखेरि त म अलिक टमबोय खालके होइन, केटाहरूसँग धेरै घुलमिने अनि छोटो छोटो कपाल काट्नु मनपर्ने त्यस्तो खालके जली पर्सनालिटी हो। अनि जली पर्सनालिटीको क्यारेक्टर चाहिँ यस्तो छ उत्सव, अब फिमेललाई चाहिँ टु बी अनेस्ट त्यस्तो रोलहरू लेखिएको चाहिँ छैन अझै पनि। हामीले यसो हेर्दाखेरि, सरस्वती हेर्दाखेरि आमाको भूमिकामा, प्रेमिकाको भूमिकामा अनि थोरै ग्ल्यामर मात्रै ऊ भएर चाहिँ पार्ट दिइरहन्छ सिनेमामा।
तर कति धेरै टाइप अफ वुमेन, धेरै टाइप अफ गर्ल्सहरू छ नि त सोसाइटीमा। त्यो जबसम्म कुनै मेकरले देख्नु हुँदैन तबसम्म यो चलिरहन्छ। तर I think मेरो पर्सनालिटीवाला क्यारेक्टर आयो भने चाहिँ मजा चाहिँ आउँछ।
त्यही भनेर यसो बाहिर बाहिर अफ स्क्रिन चाहिँ सुरक्षा एकदम रमाइली, रोमान्टिक पनि होइन, अलिकति अनि जोक्स पनि गर्ने खालको, तर यो खालको क्यारेक्टर, रियल क्यारेक्टर चाहिँ रिलमा देख्न पाइरहेको छैन होइन?
पुरै पुरै। छैन छैन।
छैन भनेपछि कोही मेकर हुनुहुन्छ भने तपाईँले सोच्नुहोस् है, अफर गर्न सक्नुहुन्छ।
हो, म डान्स पनि गर्न सक्छु, हिपहप।
डान्स पनि राम्रो गर्नुहुन्छ।
हिपहप।
अझै पनिमा एउटा सङ थियो जहाँ तपाईँले राम्रो पर्फर्म गर्नुभएको थियो है।
अझै पनिमा पनि थोरै डान्स भन्नाले म अझ मेरो एक्सपर्टिज डान्स चाहिँ हिपहप हो।
हिपहप।
हजुर, मैले चाहिँ बिबोइङ सिकेको हो खासमा। अनि त्यसपछि मेरो चाहिँ लकिङ पपिङहरू यो खालके अलि बिट यस्तो योहरूमा चाहिँ धेरै जान्छ होइन।
भने कस्तो खालको?
जुन डिस्कभर मैले आफूले पनि त्यो नदेखाएर पनि होला अथवा मेकरले नदेख्नु भएको पनि होला।
कहाँ देखाउनुहुन्छ एक्लै रुममा हुँदा?
म अलिकति प्राइभेट पर्सन भएको हुनाले पनि
भनेपछि यो अलिकति हिडन ट्यालेन्ट पनि आउँदैछ बाहिर।
क्लबमा स्पेसली पहिला पहिला एकदम क्लब पर्सन म।
ए क्लब। क्लब।
मलाई एकदमै मनपर्ने साथीभाइहरूसँग चाहिँ विकेन्डमा क्लब जाने, नाच्ने, सेलिब्रेट गर्ने चाहिँ मेरो पहिला पहिला एकदम बानी थियो। अब अहिले चाहिँ छुटिसक्यो अलमोस्ट होइन, नाइट लाइफहरू माइनस हुँदै गएको छ। तर म I am a very club person. क्लबमा चाहिँ मलाई त्यो डान्स गर्न, बिचहरूमा नाच्ने बेलामा चाहिँ म म हुन्छु कि।
ए भनेपछि अहिले चाहिँ किन बानी कम हुँदैछ?
अब यस्तो होला, एउटा पब्लिक फिगर भएपछि प्रेसर पनि पर्ने रहेछ कि, जहाँ पायो त्यही हिँड्दाखेरि चाहिँ मान्छेहरूले जज गरिदिने, अनि इन्जोय गरिरहेको हो, ऊ पनि मान्छे हो, उसको पनि लाइफ छ भनेर चाहिँ त्यति सोचिदिनु हुन्न। अनि ए यो सेलिब्रिटी भएर त नाचेको, यो भएर कि नाइट क्लब जान्छ, यो त्यो प्रेसर पनि पर्दो रहेछ एक होइन, प्राइभेट लाइफलाई अलिकति डिस्टर्ब पनि
एकदमै सही हो, मेरो भर्खरै एक्सपिरियन्स जस्तो त्यो नर्मल मान्छेहरूले भन्दा पनि जो तपाईँको साथी हुन्छ अथवा तपाईँलाई चिनेको हुन्छ, तिमी जस्तो मान्छेले यस्तो गर्ने होइन, त्यहाँ हेरिरहेको थियो मान्छेहरूले, अलिकति सम्हालिनु पर्दैन होइन, त्यो खालको चाहिँ हुने रहेछ होइन।
त्यो एउटा अब गुड, अब यस्तो छ पब्लिक फिगर भएपछि तपाईँ
तिमीलाई हेरेर त कतिजनाले हेरिरहेको थियो भन्ने खालको हुन्छ नि त होइन, हेर्छ त मान्छे मान्छे भएपछि होइन।
हेर्छ त मान्छेले होइन, रमाइलो रमाइलो गर्न त तपाईँले पनि पाउनुपर्छ, मैले पनि पाउनुपर्छ नि त।
तर गति चाहिँ छाड्नु भएन होइन।
गति चाहिँ छाड्नु एकदम।
मलाई लाग्छ हामी सबैजना सचेत छौँ, किनभने एउटा नर्मल मान्छेहरू पनि सचेत हुनुहुन्छ र आफ्नो कामको हिसाबले दुई चारजनाले चिनेको मान्छेहरू झनै सचेत हुनुपर्छ होइन।
एकदम। र फेरि पब्लिक फिगर भएपछि तपाईँलाई अलिकति रेस्पोन्सिबल हुनुपर्छ भन्ने पनि हुन्छ नि त। कति लाखौँ मान्छेले हेरिरहनु भएको हुन्छ, कतिले रोल मोडल सोचिरहनु भएको हुन्छ, अनि तपाईँले थोरै केही गल्ती काम गरिदियो भने चाहिँ प्रभाव पर्छ। That's why.
रोललाई हटाएर मोडल मात्रै होइन।
तर हामी पनि एकदम रमाइलो गर्छौँ होइन। मलाई मेरो साथीहरूले भन्छ त त्यो क्लब, हाम्रो क्लबवाला फ्रेन्ड त हराइछ यार भनेर साथीहरूले कम्प्लेन गर्छन् कि we use to hang out and
भनेपछि केही वर्षमै म एकदम प्राइभेट क्लब पनि खोल्दैछु जहाँ
oh seriously seriously, oh my god.
भनेपछि होइन कि कति धेरैको समस्या चाहिँ एकदम रमाइलो गर्न मन लाग्ने, अब खानेपिने मान्छेहरूले खान मन लाग्ने होइन, खाए पिएपछि त्यो नसा चढेपछि अन्त त्यो रियल रूप देखिन्छ, त्यो त पब्लिकमा त एकदम कन्सियस हुनु पऱ्यो नि त होइन।
रमाइलो साथीभाइसँग।
त्यस कारणले गर्दा नो सिसिटिभीवाला क्लब होइन, एकदमै प्राइभेट, त्यो चाहिँ गऱ्यो भने एकदमै
ए नाइस, ओहो, प्लिज प्लिज मेक स्योर, अझ स्पेसली हाम्रो लागि, यो पब्लिक फिगरको लागि चाहिँ एउटा सेलिब्रिटी माहौल हुन हामीलाई पनि एउटा त्यो I think हाम्रो पब्लिक लाइफ
त्यो चाहिँ एकदम जम्छ जस्तो लाग्यो है अहिले चाहिँ होइन, किनभने मलाई लाग्छ नेपालमा त त्यति धेरै प्राइभेट, विशेष गरी अलिकति पब्लिक फेसहरूको लागि त्यति धेरै छैन जस्तो लाग्छ मलाई।
छैन छैन।
भनेपछि हामी दुईजनाको सहकार्यमा सम्भावना छ होइन।
हुन्छ, we will talk about it है। के छ प्लान, प्लिज मलाई इन्भल्भ गरौँ न यसमा।
यो चाहिँ राम्रो देखियो। र अब अलिकति छोटो कपाल हुँदाको कस्तो कस्तो फिल यस्तो पनि गर्न पाएँ है?
यस्तो गर्ने बानी भएको छ दया दाई जस्तो होइन, दया दाईले गर्नुहुन्थ्यो नि यस्तो, अनि मेरो यस्तै बानी भइरहेछ आजकल होइन।
हो।
तर सिरियसली भन्दा उत्सव एकदम गुड फिल भइरहेछ कि मलाई चाहिँ। This is me, म हो यो चाहिँ टम बोय खालके मान्छे हो म चाहिँ। अनि मलाई धेरै बाहिरी बनावट भन्दा पनि आफूभित्रबाट त्यो म म हो भनेर हिँड्न मन लाग्छ। सो यो कपालले चाहिँ मेरो पर्सनालिटी रिफ्लेक्ट गरिरहेको छ जस्तो लाग्छ। अनि अर्को कुरा गर्दाखेरि चाहिँ अब रेडी हुनलाई टाइम लाग्दैन, झन्झट छैन, स्याम्पू बचिरहेको छ होइन, कहिलेकाहीँ मान्छे झुक्काउन पनि पाइन्छ केटाकेटी। म एयरपोर्टमा त्यस्तै भएको थियो कि मैले कति सुनाइसकेँ यो होइन, त्यो फिमेल र मेल सेक्सनको चेक पोइन्टबाट पास हुने बेलामा चाहिँ मैले मफलर सफलर लगाएर गएको थिएँ अनि क्याप स्याप लगाएर गएको थिएँ। झलास हेर्दा बाबु जस्तै देखिरहेको होला जस्तो लाग्छ कि मलाई। त्यो चेकिङ पोइन्टमा बस्ने सेक्युरिटी महिलाले चाहिँ सर तपाईँको उता हो भनेर पठाउनु भएको पनि थियो कि सिचुएसन। सो इन्ट्रेस्टिङ छ, नयाँ नयाँ हेयरस्टाइलहरू ट्राई गर्न पाइरहेको छु।
आफूलाई लुक्स वाइज पनि एक्सपेरिमेन्ट गर्न पाइरहेको छु।
ओके, र विशेष गरी नेपाली समाजमा चाहिँ छोरी मान्छे भन्ने बित्तिकै एकदमै लामो कपाल हुनुपर्ने, लामो कपालमा पनि कालो हुनुपर्ने है। अलिअलि पहिला चाहिँ, अहिले त अब कलर गर्ने उयो छ होइन, अनि अहिले त कलर पनि गरेर हुन्छ नि त मान्छेहरूले।
हो, रेसियस छ आफ्नो त। एकदम।
लामो सिल्की कपाल हो भने चाहिँ राम्रो, यो कस्तो चिटिक्क परेको होइन, अनिखेरि गाजल लिपस्टिक लायो भने प्योर छोरी मान्छेको एउटा बनावट हुन्छ नि, त्यो हेरेर आउँछ। अनि तर छोटो कपाल भएपछि कस्तो केटा जस्तो टाइपको भन्ने हुन्छ होइन। यो खालको जुन एक खालको सोच हुन्छ नि, यसलाई चाहिँ कसरी तपाईँ डिफाइन गर्नुहुन्छ?
अब यो पहिलेदेखि चलिआएको सोच हो होइन, यसमा अब कसैलाई ब्लेम गर्न त सकिँदैन। हाम्रो नेपाल सोसाइटी अझै पनि त्यो सोच वाइज फराकिलो भइसकेको छैन, टाइम लाग्छ। तर एक दुईजनाले नै हो त्यो सोच चेन्ज गर्ने। तपाईँ आफू बिलिभ गर्नुहुन्छ कि तपाईँलाई आफ्नो पर्सनालिटीमा रियालिटी छ, म जे हुँ म त्यही भएर बस्न चाहन्छु भनेर तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने तपाईँले नडराइकन त्यो सो अफ गरिरहनुपर्छ कि। मान्छेले भन्नेले भनिरहन्छ, तर तपाईँले मान्छेले भन्यो भनेर आफूलाई फेक भएर बाँच्ने कि होइन, भने पनि I be myself भनेर बाँच्ने भन्ने कुरा चाहिँ चुज गर्ने हो। मैले चाहिँ के चुज गरेँ भने I be myself होइन, मान्छेले भन्नु त भन्नु होला के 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 के, तर it's okay, आज भन्नु होला होइन, एक दुई दिन भन्नु होला, तर it's okay.
okay, तर छोटो कपाल भएपछि तपाईँलाई फिल्ममा विशेष गरी अलिकति घाटा भयो है, अफरहरू कम आए, आएकाहरू पनि अलिक लामो कपाल भएपछि गरौँला नि भन्ने खालको कुरा भयो होइन।
अचम्म लाग्यो कि मलाई, तपाईँसँग काम गर्न मन छ तर तपाईँको कपालै छैन भन्नु।
त्यो त केटी भन्ने बित्तिकै लामो कपाल नै हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
I don't think so. अहिले त झन् हेर्नु न, केटाहरूले कपाल पालिरहनु भएको छ, दारी ग्याङ भनेर त्यत्रो ग्याङहरू इस्टाब्लिस भएको छ होइन, लुक्सहरू चेन्ज भइरहेछ। It's just outer look हो कि, यो आउटर लुक मात्रै हो, तपाईँ भित्र जे हो त्यो त कहिले पनि चेन्ज हुँदैन नि त। I'm a girl होइन, त्यो जति जे गरे पनि म भित्र त्यो नारी छ, बाहिरी एपियरेन्स चेन्ज गर्दैमा चाहिँ केही फरक पर्दैन।
त्यही भने त मलाई पनि अचम्म लागेको थियो, छोटो कपाल केटी अहिले त एकदम त्यो थाई कट होइन, अनि हेयर स्टाइल तपाईँले भने जस्तै यतापट्टि अझ मग गर्ने पनि होइन।
हजुर, सेभ गर्ने, कलरहरू मग गर्ने, त्यसपछि मैले त देखेको कि अझ आधा लामो आधा मग गर्ने त्यो स्टाइल हो कि, केही पनि फरक पर्दैन। अनि तर हो उत्सवले भने जस्तै मुभीको सेक्टरमा चाहिँ अब अहिले नेपालमा चाहिँ यो खालके क्यारेक्टर अझै
भनेपछि अब फिल्म क्षेत्रमा त सृजनशील मान्छेहरू हुनुहुन्छ होइन, नयाँ सोचको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले अझै पनि किन फरक रूपमा सोच्न नसकिरहनु भयो होला?
I have no answer, मलाई थाहै छैन। अब I don't know, म पनि यही सोचिरहेको छु कि because यो एउटा क्यारेक्टर पनि हुनसक्छ कि सितिमिति फेरि केटी मान्छेहरूले कपाल काट्नु हुँदैन सिनेमा क्षेत्रमा पनि भने I think यो इफ सोच्न सकिन्छ भने त I think this can be a character के, यो पनि बन्न सक्छ। र मैले कसैलाई जबरजस्ती यो क्यारेक्टर बनाऊ भन्न मिल्दैन होइन। भोलि यस्तै क्यारेक्टर आउन थाल्यो भने चाहिँ म फेरि काट्न पनि सक्छु, it's okay.
त्यस्तो काट्न लामो गराउनु पऱ्यो भने चाहिँ नकाट्नुहुन्छ, काट्नुहुन्न?
लामो गराउनु पऱ्यो भने ऊ लगाउने, एक्सटेन्सन लगाउने।
त्यो गर्न मिल्यो होइन।
तर अहिले चाहिँ मेरो मान्यता चाहिँ के छ भने कुनै फिल्म आउँछ जसमा चाहिँ मलाई विग लगाएर काम गर्नु पऱ्यो भने चाहिँ म गर्दिनँ।
विग
because wig लगाएर तपाईँलाई एउटा फिल्म हामी अफर गर्दैछौँ तर हजुरले चाहिँ विग लगाएर काम गर्नुपर्छ भनेर भन्नुभयो भने चाहिँ म त्यो फिल्म गर्दिनँ। लगभग यति अलि त्यति जति आइसकेपछि बरु एक्सटेन्सन लगाउन सकेला, तर त्यो कम्प्लिटली फेक विग लगाएर चाहिँ मैले बरु केही समय फिल्म नगर्ने होइन। तर मलाई अहिले यही हुन मन छ। हामी कहिलेकाहीँ जे छौँ नि त्यो वियर्ड भनेर भनिरहेको हुन्छ नि, त्यो केही समयसम्म जिद्दी भएर पनि बसिरहनुपर्छ कि, किनभने मान्छेलाई त्यो बिलिभ पनि गराउनुपर्छ there are different खालके महिलाहरू, डिफ्रेन्ट डिफ्रेन्ट सोच राख्ने महिलाहरू पनि छन् है भनेर त्यो बिलिभ गराउनलाई पनि तपाईँ आफ्नो जिद्दी चाहिँ लिएर हिँड्नुपर्छ कि। मैले त्यही भएर विग लगाएर चाहिँ अहिले तत्काल काम नगर्ने सोच बनाइरहेको छु। अब
ओके, र कपाल हल्का फुल्का फुल्न पनि थाले रहेछ।
हल्का फुल्का एक्सट्रिमली, फेरि यो अहिलेको कुरा होइन उत्सव, यो एक 20-21 वर्षतिरदेखि फुल्न थालेको अनि ननस्टप भइरहेछ।
कति वर्ष भयो फुल्न? 20-21 वर्ष।
गेस गर न रे।
त्यो त कलरहरू गर्न मन लागेको छैन?
अहिले फिल्ममा चाहिँ आवश्यकता पऱ्यो भने गरिरहेको छु, तर रियल लाइफमा चाहिँ म यत्तिकै फुलेकोलाई यत्तिकै छोडिदिन्छु।
ओके, र लागौँ अब निर्देशक साहब, निर्देशक दिपेन्द्र के खनाल, जसले आमा निर्देशन गर्नुभएको थियो।
हजुर।
योभन्दा अगाडि पशुपति प्रसाद, चपली हाई, धनपति र चङ्गाचेट जस्तो फिल्महरू निर्देशन गर्नुभएको थियो।
चङ्गाचेट।
कसरी निर्देशकको यति धेरै प्यारी भएको तपाईँ?
खोइ थाहै छैन, ज्ञानी भएर होला होइन।
मेबी अब दिपेन्द्रजीले लेख्ने क्यारेक्टरहरूमा म सुट हुन्छु भनेर पनि होला, मलाई थाहा छैन है, दिपेन्द्रजीलाई नै सोध्नु। प्यारी भयो, प्यारी अरूले भन्दाखेरि चाहिँ जहिले दिपेन्द्रजीसँगै काम गरिरहनु भएको छ तपाईँले भनेर सोध्नु जान, I don't have any answer यसकोमा चाहिँ।
त्यही त, त्यही त, तपाईँले धनपति गर्नुभयो, चङ्गाचेट अनि आमा गर्नुभयो होइन, लगातारै जस्तो भइरहेछ।
हजुर, बिचमा ऊ गोपी चाहिँ हाम्रो अर्को डिरेक्टरसँग भयो, भैरे भन्ने पनि अर्को डिरेक्टरसँग भयो, तर धनपति चङ्गाचेट अनि अहिले आमा चाहिँ।
गोपी। तर ह्याट्रिक चाहिँ आमा भने चाहिँ ह्याट्रिक गर्नुभयो। यसो हो, म त एउटै क्याम्पमा मात्रै सीमित भइरहेको छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि मलाई, अरू डिरेक्टरहरूसँग पनि काम गर्ने इच्छा चाहिँ पक्कै पनि छ होइन। त्यो ठ्याक्कै स्क्रिप्ट त नबुझेर पनि होला अथवा त्यो टाइम नआएर पनि होला भन्छु उत्सव यसमा होइन।
ओके
मैले धेरै बल जबरजस्ती गर्ने कुरा हुँदैन। होपफुली भोलिको दिनमा अरू टिमसँग पनि काम गर्ने मौका मिलोस्।
ओके। तर विशेष गरी फिल्म वृत्तमा गसिप चल्छ नि त होइन, एउटा कुनै मेल निर्देशकले एउटा कुनै फिमेललाई रिपिटेट गरिराख्यो भने चाहिँ यिनीहरूको बिच के छ, दाल में कुछ काला टाइपको होइन, त्यस्तो खालको तपाईँले एकदमै सुन्नु परेको, लेखेको त छैन होइन, किनभने त्यो नेचर वाइज पनि हुन्छ।
हजुर। केही छ।
दिपेन्द्रजी एकदमै के भन्छ सरल स्वभावको, त्यस्तो बठ्याइ गर्ने खालको हुनुहुन्न, देखिनुहुन्न होइन, त्यो भएर पनि सायद न्युज नै त्यो आइसकेको छैन होइन।
एकदम। आएको पनि छ जस्तो लाग्छ मलाई कहिले कहिले चाहिँ यो नायिका र निर्देशक बिच किन यत्रो निकटता,
निकटतासम्म भन्न पाइयो, तर अब तपाईँको ठाउँमा अरू नायिका र उहाँको ठाउँमा अरू निर्देशक भएको भए चाहिँ अफियरैसम्म पनि आउँथ्यो होला होइन, होइन?
निकटतासम्म भन्न पायो। Could be, could be. अब म हेर्नु, मलाई एकचोटि हेर्नु न यार, कोही निर्देशकले लाइन मार्ला मलाई। होइन, मसँग त
होइन, फेरि कोही व्यक्ति यस्तै यस्तै खालको नेचर मन पराउने पनि हुनसक्छ नि त।
हुनसक्छ। त्यस्तो कुल नेचरको निर्देशक चाहिँ छैन है, टु बी अनेस्ट, साँच्ची भनेको। यहाँनिर त्यो कुल नेचरको निर्देशकहरू चाहिँ अझै मैले इन्काउन्टर गरेको छैन।
ओके, भनिसके पछाडि तपाईँहरूको सम्बन्ध चाहिँ एउटा व्यावसायिक र सुमधुर।
व्यावसायिक, एकदम व्यावसायिक हिसाबले र मेन चाहिँ अब उहाँले भन्न खोजेको स्टोरी चाहिँ मसँग कनेक्ट हुन्छ, मलाई मनपर्छ उहाँले जुन तरिकाले चाहिँ फिल्म इन्डस्ट्रीमा सिनेमाहरू बनाइरहनु भएको छ। मलाई पनि एज एन एक्टर त्यस्तै त्यस्तै मुभीहरूमा काम गर्न चाहिँ मन लाग्छ। सो सोच मिलेको हो होइन, ट्युनिङ मिलेको हो, त्यही हो।
ओके, भनेपछि ठिक छ। र अहिले हालसालै फिल्म वृत्तमा केही फिल्मकर्मीहरूले फिल्म चाहिँ कला अथवा व्यापार होइन भनेर भनिरहनु भएको छ।
ए अँ,
यो फिल्म चाहिँ के को लागि हो, कलाको व्यापार हो अथवा व्यापारको कला हो जस्तो लाग्छ तपाईँ?
बाफरे, नाइस। एकदम है, अहिले एकदमै धेरै कन्फ्लिक्टमा चलिरहेछ, तर जायज कन्फ्लिक्ट हो होइन। कसैले कला भन्ला, कसैले व्यापार भन्ला, अनि यो दुइटा एकदम द्वन्द्वमा चलि पनि रहेछ होइन। कला नभई पनि हुँदैन, व्यापार नभई पनि हुँदैन होइन। तर मलाई चाहिँ त्यही कलात्मक व्यापार चाहिँ हो। यो कुन चिजलाई चाहिँ प्रायोरिटीमा राख्ने भन्ने कुरा हुन्छ कि कला भन्ने ठाउँ चाहिँ पैसा चाहिँ प्रायोरिटी भन्दा पनि कलालाई प्रायोरिटीमा राखेर पैसा कमाउनु पऱ्यो क्या। तर त्यो जुन चिज बेचिरहनु भएको छ त्यो चिज चाहिँ कला नै हुनुपर्छ। तपाईँले
तर फिल्म आफैमा कला होइन र? फिल्म।
कलाको डेफिनेसन ठ्याक्क छैन के उत्सव, अब के चिजलाई कला भन्ने भन्ने कुरा हो कि। कुनै पनि अब गीत त कति धेरै आइरहेको हुन्छ फर इक्जाम्पल, तर हामीलाई सबै गीतले छुँदैन नि त। कुनै कुनै गीतले चाहिँ हामीलाई मन छुन्छ क्या। अनि गीत अब हरेक गीतलाई कला भन्ने त भन्ने पनि क्वेसन आयो कि।
तर मन छुने आफ्नो ठाउँमा छ। म कुनै गीत अथवा फिल्म हेरेर एकदमै हाँस्छु, चिल हुन्छु भने त्यसलाई कला भन्ने होइन?
त्यो पनि कला हो, त्यो पनि क्राफ्ट हो, कमेडीको क्राफ्ट हो। यस्तो छ, जस्तै मन छुनेमा पनि क्याटेगोरी हुन्छ क्या, गुड वेमा मन छुने कि not good वेमा, प्रभाव पार्ने हिसाबले मन छुइरहेको छ कि नप्रभाव पार्ने। हँसाउनेमा पनि फेरि क्याटेगोरी हुन्छ, तपाईँलाई लिटरली हँसाइरहेछ कि जहाँ जबरजस्ती हँसाइरहेछ। सो आफै आफै भित्रभित्र नै यहाँ डिफ्रेन्सिएसन छ क्या। सो हाँस्ने कुरा मात्रै कला, के अरे हाँस्ने कुरा कला होइन, रुवाउने कुरा चाहिँ कला हो, अथवा रुवाउने कुरा कला होइन हाँस्ने, यो होइन। हाँस्ने पनि कला हो, रुने पनि कला हो, नाच्ने पनि कला हो, गाउने पनि कला हो, एभ्रिथिङ कला हो होइन त।
पनि कला हो।
हाँस्नेमा पनि गुड एन्ड ब्याड हुन्छ, रुनेमा पनि गुड एन्ड ब्याड हुन्छ।
ओके।
त्यो चाहिँ हामीले ठ्याक्क डिफ्रेन्सिएट गर्न चाहिँ सक्नुपर्छ।
जस्तो तपाईँले खेलेको फिल्महरूमध्ये पनि कोहीले एकदमै ल सुरक्षाले कस्तो राम्रो काम गरेको होइन, कस्तो राम्रो फिल्म, कस्तो अर्ग्यानिक फिल्म, तर बिजनेस हुँदैन, अडियन्सहरू आउनुहुन्न भनेपछि यसलाई चाहिँ के भन्ने त, यो कलाको व्यापार राम्रो नभएको हो?
यो हुनसक्छ त्यो सिनेमामा अझै अझै ऊ नपुगे पनि हुनसक्छ, स्क्रिप्ट वाइज अझै पावरफुल नभए पनि हुनसक्छ। मैले राम्रो फिल्म खेलेँ तर व्यापार भएन भन्ने घमण्ड चाहिँ गर्नु मिल्दैन होइन। त्यो फिल्ममै आफै केही कमी कमजोरी पक्कै पनि भएको हुनुपर्छ। गुड फिल्म हो भने गुड फिल्मले मान्छेलाई तान्छ तान्छ क्या, It's very obvious.
तान्छ।
अहिले चाहिँ अब यस्तो छ, एउटा जनराको टाइम हुन्छ क्या जहिले पनि, त्यो मान्छेको मनस्थिति अनुसार सोसाइटी कुन ढाँचामा गइरहेछ भन्ने अनुसार चाहिँ त्यो टाइममा एउटा जनरा चलिदिन्छ। जस्तै अहिले हामीले हास्य व्यङ्ग्यहरू धेरै चलिरहेको टाइम छ यो, होइन? तपाईँले हँसाउन सक्नुभयो भने मान्छेहरू खुसी भइहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ। अहिले हामी स्ट्रेसफुल समाजमा छौँ क्या, जस्ट इमेजिन होइन, एकदम स्ट्रेसफुल समाजमा छौँ अनि हरेक दिन तपाईँलाई केही न केहीको दुःख छ, स्ट्रेस छ, तपाईँलाई हाँस्न मन लागिरहेको छ कि।
हो हो।
That's why मान्छेहरू त्योतिर अहिले केन्द्रित भइरहनु भएको छ। इभेन्चुअली हाम्रो स्ट्रेसहरू कम होला, हामीलाई अझै केही चिज अझै बौद्धिक हिसाबले अगाडि बढ्न मन लाग्ला, त्यतिखेर फेरि अर्को किसिमको जनरा चल्न सक्छ। So it's time, time.
भनेपछि यो अहिले हास्य व्यङ्ग्यको समय छ भनेपछि आमा त मलाई लाग्छ मन छुने फिल्म हो, मनको फिल्म हो। आमा भन्ने बित्तिकै हामीले यहाँ राखेर हेर्नुपर्छ होइन।
एकदम एक्ज्याक्टली।
भनेपछि यो अहिलेको परिस्थिति र दर्शकहरूको मनस्थितिलाई मध्यनजर गर्दै आमाले चाहिँ कसरी अब दर्शक तान्ने होला त, मन छुने होला त, के लाग्छ तपाईँलाई?
मन छुने। यो सिनेमा यस्तो छ, यो हाँस्ने कुरा आफ्नो ठाउँमा छ, तर अर्को एउटा कुरामा पनि मान्छेहरू चाँडै कनेक्ट हुनुहुन्छ। त्यो कुरा भनेको कुनै पनि दुःखको कुरा के, किनभने स्ट्रेसमा छ नि त मान्छे, अनि त्यो स्ट्रेससँग सम्बन्धित कुनै इस्यु भयो भने मान्छेहरू चाँडै कनेक्ट भइहाल्छ। यो सिनेमा किन चाहिँ मान्छेहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ भने चाहिँ यो हस्पिटलको कथा छ कि, हस्पिटलको व्यथितिको बारेमा कथा छ, अनि मान्छेहरूलाई धेरै कम्प्लेन्सहरू छ कि यो व्यथितिको बारेमा, यो सिस्टमको बारेमा। अनि त्यो यदि हामीले त्यो विषयवस्तु उठान गरिरहेछौँ भने चाहिँ हस्पिटलमा कनेक्ट नहुने मान्छे नै छैन कि।
ओके।
हामी त्यो विषयवस्तुले पनि कन्फिडेन्ट पोजिसनमा बसिरहेछौँ। र अर्को चाहिँ अभियसली आमा, यो शब्दसँग त तपाईँले यो भनेको यो समय कुनै एउटा पर्टिकुलर समयमा यो सब्जेक्ट मनपर्छ भन्ने नै छैन, यो कालान्तर हो, सदाबहार हो।
सदाबहार। ओके।
आमा भन्ने शब्द चाहिँ सदाबहार शब्द हो र यसमा जोडिएको जुन विषयवस्तु चाहिँ त्यसले गर्दा पनि तान्छ जस्तो चाहिँ मलाई एकदम।
ओके, यो नाम र विषयवस्तु त सदाबहार हो, मन छुने हो, मनको फिल्म हो होइन, तर फिल्म चाहिँ राम्रो हुनुपर्छ।
We are very confident. फिल्म राम्रो हुनु पर्यो फाइनली।
ओके, र योभन्दा अगाडि ठ्याक्कै दिपेन्द्रजीले चाहिँ चङ्गाचेट एकदम कमेडी फिल्म बनाउनु भएको थियो, फेरि यसलाई चाहिँ पशुपति प्रसाद जस्तै अथवा त्योभन्दा राम्रो भनेर पनि कतिपय ठाउँमा आइरहेको छ र भनिरहनु भएको छ होइन।
हजुर।
भनेपछि यो फिल्म राम्रो बनेको हुनुपर्छ भन्ने हामी विश्वस्त हुन सक्छौँ।
एकदम एकदम म चाहिँ एकदम कन्फिडेन्ट छु होइन, हामी टिम सबैजना एकदम कन्फिडेन्ट छौँ। यो जनराको सिनेमाले चाहिँ इन्भेस्टमेन्ट उठाउनु सँगसँगै एक्सट्रिमली प्रफिट पनि कमाउँछ भनेर चाहिँ हामीले त्यो एउटा आशावादी चाहिँ हामी छौँ।
ओके, तर बजार व्यवस्थापन भनौँ अथवा बजारमा जुन प्रतिस्पर्धा हुन्छ होइन होइन,
कसैको कन्ट्रोलमा छैन उत्सव, बजार भन्ने चिज कसैको कन्ट्रोलमा छैन। जुन चिज दर्शकहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, त्यही नै कमर्सियल सिनेमा हो, यति बुझ्नु पर्यो।
र त्यही मितिमा फागुन 9 गते नै विशेष गरी हास्य व्यङ्ग्य र एउटा सामाजिक हिरोको छवि बनाउनु भएको धुर्मु सुन्तलीले निर्माण गर्नुभएको सेन्टी भाइरस पनि चल्दैछ।
हजुर। सेन्टिभाइरस, हजुर। एकदम एकदम, हजुर।
भनेपछि प्रतिस्पर्धा त एकदमै एकदमै उग्र छ होइन?
चाहेर पनि नचाहेर पनि छ एकदम एकदम। दुवै आफ्नै लेभलमा अब्बल सिनेमाहरू, अब्बल मेकरहरूले बनाउनु भएको सिनेमाहरू होइन। सो यहाँनिर हाम्रो लागि एउटा एक्सपेरिमेन्ट जस्तो पनि छ क्या फिल्म इन्डस्ट्रीलाई। Let's see. म चाहन्छु दुवै सिनेमा, हामी सबैजना चाहन्छौँ दुवै सिनेमाले राम्रो कमाओस् होइन, राम्ररी सब प्रभाव पारोस् सोसाइटीमा। तर एउटा अर्को एउटा ट्रुथ के पनि छ भने दुवै सिनेमाले घाटा पनि बेहोर्छ पक्कै पनि, किनभने दुवैको दर्शक बाढी नै हुनुभयो के। अब यो ठ्याक्क जुत्दियो, जुत्दिसकेपछि चाहिँ दुवैलाई फाइदा त होस् नै, भएन भने दुवैलाई घाटा पनि हुन्छ क्या। किनभने दर्शकहरूले सेन्टी भाइरस आएको बेलामा मात्रै सम्पूर्ण दर्शकले सेन्टी भाइरस हेर्न पाएको भए त्यो सिनेमाले अझै राम्रो गर्थ्यो। र आमाले पनि सेन्टी भाइरस नआएको बेला सबै दर्शकहरू यता आउनु भएको भए राम्रो हुन्थ्यो। सो हामी दुवैजनाले लस पनि सेयर गरेका छौँ इक्वल्ली। तर मलाई लाग्छ
भनेपछि मलाई लाग्छ यसको घाटा पनि दुवैलाई, फाइदा पनि दुवैलाई, 19-20 होइन?
फाइदा भयो भने पनि हजुर दुवैलाई हुन्छ जस्तो लाग्छ।
अब एकदम राम्रो चलेको भए अथवा यो फिल्म नआएको भए अझै धेरै कमाउँथ्यो भन्ने हुन्छ होला।
Could be.
घाटा भएको भएदेखि यो फिल्म आयो अनि यस्तो भयो भन्ने I think मलाई लाग्छ प्रड्युसर डिस्ट्रिब्युटरहरूलाई एउटा मन बुझाउने बाटो चाहिँ अगाडिदेखि राख्नु भएको कि होइन?
हुन पनि सक्छ उत्सव, अब यसमा के भन्ने, I have no comments. सानो इन्डस्ट्री छ हाम्रो होइन, सबैले राम्रो गर्नुपर्छ भन्ने मान्यता हो, दुवैले राम्रो गरोस् त्यति नै हो।
ओके, हामी शुभकामना मात्रै व्यक्त गर्न सक्छौँ। दर्शकहरू सिनेमाघरमा गएर टिकट हेर्ने चाहिँ दर्शकहरूकै हातमा छ, उहाँहरूकै एकदम इच्छा चाहनामा यो भर पर्छ। र एकदमै आमा सफलताको शुभकामना।
एकदम।
आमा त दुईचोटि बनिसक्नुभयो, फेरि विवाह नै नगरी आमा कसरी बन्नु, कसरी बन्ने भन्ने पनि हुनसक्छ होला होइन?
त्यही भएर बिहा नगरेको नि त, आरामले आमा बन्न पाइरहेको छु होइन सिनेमा क्षेत्रमै।
अहिले फेरि सिङ्गल मदरको पनि कुरा आइरहेको छ होइन?
एकदम सिङ्गल मदर त अभियसली मलाई एकदम पर्ने कन्सेप्ट पनि हो त्यो, होइन? अथवा कोही व्यक्तिले चाहेर पनि बच्चा जन्माउन सकिरहेको छैन भने त उसको लाइफमा उसले त अडप्ट गरेर पनि त बच्चा पालिरहेको हुन्छ नि त। सो मदरहुडको डेफिनेसनै छैन कि बच्चै जन्माउनुपर्छ भन्ने छैन। तपाईँ कुनै ममता मातृत्वसँग कनेक्ट हुनुभयो, कुनै न कुनै एङ्गलबाट बच्चालाई पाल्नुभयो, अथवा एकल महिला एकल आमा भएर पनि बस्नुभयो, अथवा सेरोगेटको कन्सेप्ट आइरहेछ अहिले, होइन? टेस्ट ट्युब बेबीहरू छ। सो आमा भनेर यही बच्चा जन्माउनै पर्छ भन्ने चाहिँ छैन।
ओके, एक सन्तानको नभए पनि 100 सन्तानको पनि महिला चाहिँ आमा बन्न सक्छिन् होइन?
आमा बन्न सक्छ।
र बुवा बन्न अलिकति गाह्रो छ है।
बुवा बन्न होइन, बुवा पनि अफकोर्स, बुवा पनि एकल बुवा डेफिनेटली बन्न सक्नुहुन्छ नि। कोही पुरुष विवाह गर्दिनँ तर सन्तान पाल्छु भन्न पनि त त्यो पनि पाइन्छ।
तर समाजमा, हाम्रो नेपाली समाजमा चाहिँ बुवाभन्दा आमाहरूको सङ्ख्या धेरै छ, किनभने धेरै
त्यसमा चाहिँ है आमाहरूलाई चाहिँ बरु पोजिटिभली हेरिरहेको रहेछ सोसाइटीले, पुरुषहरूलाई बरु यसमा चाहिँ नेगेटिभली हेर्न सक्ला भन्ने पो बल्ल फिल भयो मलाई त है।
हो त, हो त नि, किन जस्तो कति धेरैले आफैले एउटा के भन्छ सेल्टर खोलेर अथवा अरूको बच्चा एडप्ट गरेर पनि त आमा बनिरहनु भएको छ होइन?
पुरुषहरूलाई पनि हो एकदम हो।
त्यस कारणले गर्दाखेरि तपाईँको चाहना के छ? विवाह गरेपछि आमा बन्ने, सिङ्गल मदर बन्ने अथवा 100 सन्तानको आमा बन्ने?
100 जना सन्तानको आमा हुन पाउनु भनेको चाहिँ सौभाग्य हो। होपफुली त्यो लेभलसम्म पुगौँ, होइन? अब अहिले तत्कालै चाहिँ बिहा गर्ने इच्छा चाहिँ छैन।
विवाह गर्ने इच्छा नै नभएपछि आमा र बन्ने इच्छा पनि नहुन सक्छ, नहुने सम्भावना छ र त्यस्तो केही?
भोलि गएर विवाह गरिनँ भने पनि आमा चाहिँ पक्कै पनि होइन। आमा म भित्र मदरहुड एकदम प्रचुर मात्रामा छ, होइन? मलाई बच्चाहरू
तर बुवाको खाँचो छ होइन?
I don't know, खाँचो होइन, भए पनि भयो नभए पनि भयो, म बच्चाहरूलाई पाल्न पनि सक्छु नि, नेभर नो, आफ्नो इच्छाको कुरा।
ओके, त्यो त आफ्नो इच्छा र समयको कुरा हो।
फेरि मलाई बच्चाहरू एकदमै मनपर्छ कि म किड्स भन्ने बित्तिकै एकदम भावुक भइहाल्छु। सो
ओके, तपाईँको यदि छोरी जन्मनु भयो अथवा छोरीलाई संरक्षण दिनुभयो भने तपाईँले छोरीको कपाल आफ्नो जस्तै गरिदिनुहुन्छ सानैदेखि अथवा के गर्नुहुन्छ होला?
उसलाई जे इच्छा छ, जे इच्छा छ, उसलाई जे मन लाग्छ उसले त्यही गर्छ।
इच्छा छ। ओके, तर तपाईँले फिल गरिसक्नु भएको हिसाबले लामो कपाल भयो भने चाहिँ छोरीहरूलाई पनि यो मलाई लाग्छ कति समय चाहिँ छोरीहरूले कपाल स्याहार्दैमा जान्छ होला कि होइन?
हो, छोटै कपाल ठिक छ। पछि उसलाई पाल्नु मन लाग्छ, ऊ पाल्ने आफू पाल्नलाई पनि आफू पनि सबल हुनुपर्छ कि, कपाल पाल्नु पनि जोक होइन, होइन?
ओके।
तपाईँलाई स्याम्पू किन्नु पर्यो, स्याहार्नु पर्यो, होइन? त्यसको लागि पनि एउटा इन्भेस्टमेन्ट जान्छ कि, त्यसको लागि आफै सबल हुन्छ भने पाल्छ, तर सानोमा त काटिदिनु पर्ला जस्तो छ।
ओके। तर फेरि लिखा जुम्रा पऱ्यो भने पनि फेरि त्यो मार्नु पर्यो, अर्को एकजना मान्छे चाहियो होइन?
मार्नु पर्यो, चाहियो, त्यही भएर कपाल पाल्नु पनि च्यालेन्जिङ।
धेरै धेरै धन्यवाद, आमा सफलताको शुभकामना र सम्पूर्ण आमा बुवा छोराछोरी भाउजू बुहारीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई फागुन 9 गते चलचित्र लाग्दैछ आमा, अनि यो चाहिँ विशेष गरी आमालाई लिएर जानु होला भनेर चाहिँ हामी आग्रह गर्दै एउटा अभियानै चलाउन खोजिरहेका छौँ हामी कि तपाईँको आमासँग बसेर हेर्ने सिनेमा हो यो। आमाहरूलाई हलसम्म तान्नु पनि पर्यो, ती महिलाहरू घरमा मात्रै केन्द्रित भए उनीहरूलाई बाहिरी समाज पनि देखाउनु पर्ने भएको छ। सो प्लिज मेक स्योर आफ्नो ममलाई चाहिँ लिएर जानु होला। र मलाई जहाँसम्म लाग्छ यो सिनेमाले तपाईँको र तपाईँको आमा बिचको सम्बन्ध सँगसँगै तपाईँको र तपाईँको परिवार बिचको सम्बन्धलाई चाहिँ अझै राम्रो बनाउँछ होला।
Okay, thank you so much. फेरि पनि भेटौँला र आमा के कस्तो छ भन्ने त तपाईँहरूले रमाइलो छ हेर्दै गर्नु थाहा पाउनुहुन्छ।
हस्,
फिल्म सफलताको धेरै धेरै शुभकामना।
thank you हुन्छ, thank you so much.
Thank you so much, bye bye.